चितवनबाट रवि लामिछानेको शानदार जित, 25,713 मतले अगाडि रहँदै चितवनबाट रवि लामिछानेलाई अब जित्न नसकिने। पाँच पार्टीका अध्यक्ष निर्वाचित। जुम्लाबाट राप्रपाका ज्ञानेन्द्र बहादुर शाही फराकिलो मतान्तरले विजय। बिहान 7:30 बजेसम्म 63 ठाउँको नतिजा आयो। कहाँ कसले कति जित्यो त यसबारे सम्पूर्ण जानकारी। भक्तपुर क्षेत्र नम्बर 2 मा महेश बस्नेतले हराउँदै दुर्लभ थापा भए विजयी। ललितपुरको क्षेत्र नम्बर 3 मा डाक्टर तोसीमा कार्कीको भयो शानदार विजय। जताततै निकै ठुलो हर्षोल्लास। नेकपा माओवादी केन्द्र निर्णायक हैसियत गुमाउन सक्ने सम्भावना। समानुपातिकमा काङ्ग्रेस र नेकपा एमाले कटाए 4 लाख मत। एकीकृत समाजवादी पार्टी 8औं स्थानमा। रूपन्देहीको क्षेत्र नम्बर 5 मा वासुदेव घिमिरे भए विजय। प्युठानमा नेकपा एमालेका सूर्य थापा विजय। विरोध खतिवड़ालाई पराजित गर्दै नेकपा एमालेका महेश बर्तौला भए विजयी। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङलाई हराउँदै नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ भए विजयी। दोब्बर बढी मतान्तरले गोर्खा 2बाट प्रचण्ड विजय। सल्यानबाट एकीकृत समाजवादीका उम्मेद्वार प्रकाश ज्वाला भए निर्वाचित। यता जाजरकोटमा नेकपा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेतको भयो ह्याट्रिक जित। नेकपा एमालेका पूर्णबहादुर बुढालाई हराउँदै रोल्पाबाट वर्षमान पुन अनन्त शानदार विजयी। डोटीमा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आले भए निर्वाचित। चितवन 1 मा हरि ढकाल 8,173 मतले अगाडि, जित्ने भयो पक्का। मतदाताले नयाँ रोजे प्रधानमन्त्री कसलाई बनाउने अब त्यो भने हेर्न बाँकी। यता अर्घाखाँचीबाट नेकपा एमालेका उम्मेद्वार टोपबहादुर रायमाझी भए विजय र लालबाबु पण्डित भन्दा करिब 5,000 मतले शेखर कोइराला अगाडि। उता रवि लामिछाने भन्दा नेकपा माओवादी केन्द्र निकै पछाडि। नेकपा माओवादी केन्द्र अब निर्णायक शक्ति नबन्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबर। दर्शकबिन, प्रतिनिधि सभाको जारी मतगणनामा बिहिबार बिहानसम्म 65 सिटको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक भएको मत परिणाम अनुसार अहिलेसम्म सबैभन्दा धेरै सिट नेपाली काङ्ग्रेसले जितेको छ। नेपाली काङ्ग्रेसले 25 सिट जित्दा नेकपा एमाले 15 स्थानमा जितेर दोस्रो स्थानमा रहेको छ। नेकपा माओवादी केन्द्रले 7 क्षेत्रमा जित हासिल पारेको छ भने नेकपा एकीकृत समाजवादी पार्टीले 6 र राष्ट्रिय स्वतन्त्र पार्टीले 4 क्षेत्रमा जित हासिल गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 सिट र नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक ठाउँमा जित निकालेका छन्। यसबाहेक एक स्वतन्त्र उम्मेदवारी समेत विजय भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेको पार्टीले समेत जित निकाल्दै देशैभरि ठूला नेताहरूको होस हवास उडाइदिएको छ। दर्शकबिन, यसैबीच यता जुम्लाबाट प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही फराकिलो मतान्तरले विजय भएका छन्। ज्ञानेन्द्र शाहीले 22,819 मत पाए भने नेकपा माओवादी केन्द्रका गोमा गौतम कुँवरले 11,951 मत पाएकी हुन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार रतननाथ योगीले 6,528 मत प्राप्त भएसँगै दर्शक महानुभावहरू, पछिल्लो समय निकै लोकप्रिय रहेका ज्ञानेन्द्र बहादुर शाहीले आफूलाई जुम्ली जनताले माया गरेको बताएका छन्। उनी राप्रपाका प्रवक्ता समेत रहेका छन्। अन्तत युट्युबबाट उधाएका तथा सामाजिक सञ्जालबाट उधाएका ज्ञानेन्द्र भाइ बहादुर शाहीले निकै शानदार जित हासिल पारेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय मतदाताहरूले नेपालमा युवा नेताहरू छानिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता बढाउँदै लगेका छन्। पछिल्लो मत विवरण अनुसार 69,599 मतगणना हुँदा रवि लामिछानेले 39,216 मत ल्याउँदै अग्रस्थानमा रहेका छन् र उनको जित सुनिश्चित भएको छ। काङ्ग्रेसका उमेश श्रेष्ठले 13,503 मत ल्याएका छन्। नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 12,777 मत ल्याएका छन् भने रवि दोस्रो स्थानमा भन्दा 25,713 मतले अगाडि भएपछि उनको निकै ठुलो चर्चा भएको छ। देशैभरि सबैभन्दा धेरै मत लिएर विजयी हुने समेत नेतामा रवि लामिछाने नै गनिने दर्शक महानुभावहरू देखिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा डडेलधुराबाट 25,534 मत प्राप्त गरी विजयी भएका छन्। प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई 12,092 मतले पराजित गर्दै देउबा सातौं पटक निर्वाचित भएका हुन्। उनी 2048 यता लगातार सांसद निर्वाचित हुँदै आएका छन्। प्रधानमन्त्री देउबाका प्रतिद्वन्द्वी ढकालले सम्मानजनक 13,042 मत पाएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री देउबा र ओली दोब्बर मतान्तरसहित विजय भएका छन् भने पार्टीका पाँचवटै अध्यक्ष निर्वाचित भएका छन्। शेरबहादुर देउबा, केपी शर्मा ओली, चित्रबहादुर केसी, सीके राउत, रञ्जिता श्रेष्ठ लगायतका सबै अध्यक्षहरू दर्शक महानुभावहरू विजय भएका छन्। दर्शकबिन, यसैबीच यता ललितपुर 3मा डाक्टर तोसीमा कार्कीको विजय घोषणा भएको छ। ललितपुर क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की विजय भएकी छिन्। नेकपा एमालेका अमृत खड्का र गठबन्धनबाट माओवादी केन्द्रकी पम्फा भूषाललाई अत्याधिक मतले पछाडि पार्दै कार्की विजय भएकी हुन्। ललितपुर मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने आधिकारिक घोषणा गर्न केही बेरमा गर्ने बताइएको छ। उनका मुख्य प्रतिस्पर्धीहरूले ल्याएको कुल मतको आधा मत उनलाई आएको छ। दर्शक महानुभावहरू, तोसीमा कार्कीको निर्वाचन आयोगले उम्मेदवारी नै खारेजी गरिदिएपछि उनको दर्शक महानुभावहरू निकै हौसला गुमेको थियो र उनको झन चर्चाले उनको परिचर्चा पाएको थियो। दर्शकबिन, यसैबीच यता अहिलेसम्म मत परिणाम अनुसार सत्तारूढ दल गठबन्धनका दलहरूको मात्रै अङ्कगणितले सरकार नबन्ने देखिएको छ। माओवादी अङ्कगणितका हिसाबले तेस्रो शक्ति बने पनि सत्ता राजनीतिका लागि निर्णायक नरहने सम्भावना बढेको छ। दर्शक महानुभावहरू, सत्ता राजनीतिक दलमा कहिले मूल शक्ति त कहिले निर्णायक शक्तिका रूपमा रहँदै आएको माओवादी केन्द्रको यो निर्वाचनबाट उक्त हैसियत गुमाउने सम्भावना देखिएको छ। शान्तिपूर्ण राजनीतिमा आएदेखि निरन्तर सांसदीय अङ्कगणितका कारण सत्ताको केन्द्रमा रहन सफल माओवादी यसपटक तेस्रो तर निर्णायक शक्ति बन्न चाहन्थ्यो, तर घन्टी चिन्ह लिएर प्रतिस्पर्धा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आक्रामक नतिजा निकाल्दा नेकपा माओवादी केन्द्रले निर्णायक हैसियत गुमाउने सम्भावना देखिएको छ। अहिलेसम्मको रुझान अनुसार माओवादी केन्द्र प्रत्यक्ष क्षेत्रतर्फ र समानुपातिकतर्फ चौथो स्थानमा छ। यो रिपोर्ट तयार पार्दासम्म प्रत्यक्षतर्फको मत परिणाम अनुसार आगामी सांसदमा नेपाली काङ्ग्रेस पहिलो दल हुने देखिएको छ। त्यसपछि नेकपा एमाले र छ भने माओवादी केन्द्र तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा रहेको छ। बुधबार साँझसम्म प्राप्त नतिजाका आधारमा प्रत्यक्षमा काङ्ग्रेसले 17 सिटमा जित हासिल गरेको थियो, 40 सिटमा अग्रता लिएको थियो भने नेकपा एमाले 6 सिटमा जित निकाल्दै 38 सिटमा अग्रता लिएको अवस्थामा दर्शक महानुभावहरू, माओवादीले यति बेला 3 सिट, त्यति बेलासम्म 3 सिट जितेको थियो। दर्शकबिन, त्यो आकलन हेर्ने हो भने रवि लामिछानेको पार्टी अगाडि गएर नेकपा माओवादी केन्द्रलाई पछार्दिने देखिएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका उम्मेद्वार वासुदेव घिमिरे विजय भएका छन्। घिमिरेले नेपाली काङ्ग्रेसका उम्मेद्वार भरत कुमार शाहलाई 9,702 मतान्तरले पराजित गरेका हुन्। नेकपा एमालेका घिमिरेले 36,822 मत ल्याउँदा काङ्ग्रेसका शाहले 27,120 मत मात्रै प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। घिमिरेले तिलोत्तमा नगरपालिकाको पूर्व नगर प्रमुख हुन्। 5 वर्ष नगर प्रमुख भएर काम गरेका उनले नगरलाई मुलुककै नमुनाका रूपमा स्थापित गरेका थिए। घिमिरे जितसँगै एक पटक पटक यही क्षेत्रबाट निर्वाचित हुँदै आएका पूर्व मन्त्री समेत रहेका शाहको सांसदीय यात्रामा ब्रेक लागेको छ भने घिमिरेले पहिलो पटक सांसदीय यात्रा तय गरेका छन्। 2024 सालमा गुल्मीको बडा गाउँमा जन्मिएका उनी हाल रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 का स्थायी बासिन्दा हुन्। रूपन्देही 5-1 को प्रदेशसभा सदस्य नेकपा एमालेका भूमेश्वर ढकाल निर्वाचित भएका छन् भने 5-2 मा जनमत पार्टीका चन्द्रकेश सीके गुप्ता विजय भएको निर्वाचन आयोगले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता प्युठानको प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सूर्य थापा विजय भएका हुन्। थापाले सत्तारूढ दल गठबन्धनबाट राष्ट्रिय जनमोर्चाकी उम्मेद्वार दुर्गा पौडेललाई 5274 मतान्तरले पराजित गरेका हुन्। थापाले 41,118 मत ल्याएर पौडेलले 35,844 मत प्राप्त गरेकी हुन्। थापा नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा प्युठानका इन्चार्ज र पौडेल जनमोर्चाकी उपाध्यक्ष समेत रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विरोध खतिवडालाई पनि हराइएको छ। दर्शकबिन, यसैबीच यता मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महेश बर्तौला निर्वाचित भएका छन्। दर्शकबिन, उनले नेकपा एकीकृत समाजवादीका विरोध खतिवडालाई 4520 मतान्तरले हराउँदै विजय भएका हुन्। पहिलोपटक सांसदीय निर्वाचनमा लडेका बर्तौलाले यस क्षेत्रका प्रभावशाली तथा सदाबहार नेता विरोध खतिवडालाई हराइदिएका हुन्। बर्तौलाले 34,916 मत र खतिवडाले 30,396 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। 2043 सालदेखि चुनाव लड्दै आएका खतिवडा यो पटक भने आफ्नै कार्यकर्तासँग चुनावी प्रतिस्पर्धामा हार्न बाध्य भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लमजुङबाट प्रतिनिधि सभा सदस्यमा विजय भएका छन्। उनी सत्ताधारी दल गठबन्धनबाट नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई 3188 मतान्तरले हराउँदै विजय भएका हुन्। पृथ्वी सुब्बाले 34,969 पाउँदा देव गुरुङले 31,781 मत पाएर दर्शक महानुभावहरू, यति बेला पृथ्वी सुब्बा गुरुङ विजय भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खामा दोब्बर मतान्तरले अगाडि रहेका छन्। उता नेकपा माओवादी केन्द्रका जाजरकोटका उम्मेद्वार शक्तिबहादुर बस्नेतले फेरि ह्याट्रिक गर्न भ्याएका छन्। दर्शकबिन, जाजरकोटबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत विजय भएका हुन्। उनी 34,151 मत प्राप्त गरेर विजय भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका निरज आचार्यले 25,120 मत ल्याएका छन्। 2074 सालको प्रतिनिधि सभा चुनावमा पनि बस्नेत जाजरकोटबाट विजय भएका थिए। यो सँगै उनी 3 पटक जित्न सफल भएको छन्। 2070 सालमा भएको संविधान सभाको दोस्रो चुनाव र 2074 सालको प्रतिनिधि सभा चुनावमा पनि उनी जाजरकोटबाटै निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता रोल्पाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका वर्षमान पुन अनन्त विजय भएका छन्। पुनले 41,714 मत प्राप्त गरेका छन्। नेकपा एमालेका पूर्ण बहादुर मगरलाई पराजित गर्दै पुन विजय भएका हुन्। नेकपा एमालेका पुनले 16,485 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त रोल्पाबाट फेरि विजय हुन सफल भएको खबर प्राप्त। दर्शकबिन, यसैबीच यता डोटीबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार प्रेमबहादुर आले निर्वाचित भएका छन्। उनी 27,210 मत प्राप्त गरी निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी गौरी कुमारी आले ओलीले 23,004 मत प्राप्त गरिन्। उनीहरूबीच 4,206 मतान्तर रहेको छ। प्रदेश कमा नेकपा एमालेका चक्रबहादुर मल्ल र खमा माओवादी केन्द्रका शिवहरि ओली निर्वाचित भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा रवि लामिछाने अगाडि भएपछि चितवन 1मा पनि हरि ढकाल निकै अगाडि रहेका छन्। दर्शकबिन, चितवनको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले अग्रता कायमै राखेका छन्। उनी प्रतिस्पर्धीभन्दा 8,173 मतले अगाडि रहेका छन्। हरिले 27,726 मत ल्याएका छन्। उनलाई पछ्याइरहेका नेकपा एमालेका सुरेन्द्र पाण्डेले 19,552 मत पाएका छन्। काङ्ग्रेसका विश्वनाथ पौडेल 18,677 मत पाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला मतदाताहरूले सबै नयाँ र युवाहरूलाई रोजेका छन्। बुढा नेताहरू भनेको मात्र पार्टीका अध्यक्षहरू निर्वाचित भएका छन्। एक छिटफुट एक दुई ठाउँमा समेत छिटफुट निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, अन्तिम मत परिणाम आउन अझै केही समय लाग्ने भए तापनि आम निर्वाचन 2079ले दिने सन्देश प्रष्ट भइसकेको छ। नयाँ दल परीक्षण नभएका व्यक्ति र सांसदीय दलमा नफस्ने प्रतिबद्धता गरेका उम्मेद्वार मतदाताको रोजाइमा परेको सन्देश यो चुनावले दिएको छ। त्यसको अनुसार पुराना दलमा पनि पर्दा 3 दशक लामो चुनावी अनुभव भएका सत्ता र विपक्षी गठबन्धनका नेताहरूले नयाँ प्रतिस्पर्धीसँग सशक्त चुनौतीको सामना गर्नु परेको छ। विशेष गरी टेलिभिजन प्रस्तोताको जागिर छोडेर गएको 7 असारमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गठन गरेका रवि लामिछानेको आकर्षक यो चुनावमा ह्वात्तै देखिएको छ। यसैबीच घन्टी चिन्ह चुनाव लिएर होमिएको यो पार्टीले काठमाडौँ 10 मध्ये 4 निर्वाचन क्षेत्र 2, 6, 7 र 8 जितेको छ। ललितपुर 3, चितवन 1 र 2 मा रासपाले जित्दैछ। राजधानी उपत्यकाको पार्टीको आधारभूमि नै बन्न पुगेको छ। अन्य सहरी क्षेत्रमा पनि घन्टीको आकर्षक अपेक्षित मत अनपेक्षित मत आएको छ। ती क्षेत्रमा ठूला दलकै उम्मेद्वारले जित्ने देखिए पनि घन्टीको मत उत्साह पर्दाको छ। पश्चिम मधेसमा रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले बलियो उपस्थिति जनाएको छ भने उसले पूर्वी कैलाली र बर्दिया प्रत्यक्षतर्फ जितेर ठूला दलहरूको वर्चस्व समेत तोडिदिएको छ। मधेस केन्द्रित पुराना दलहरूलाई चुनौती दिएको छ। मधेस आन्दोलनको नेतृत्व गरेर राष्ट्रिय राजनीतिमा उदाएका उपेन्द्र यादवलाई सीके राउत सीकेले सप्तरी 2बाट फराकिलो मतान्तरले हराउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सङ्ख्याको हिसाबले नयाँ दलहरूले जितेको सङ्ख्या धेरै होइन, तर उनीहरूले जसरी उपस्थिति जनाए त्यसबाट मुलुककै राजनीतिक समीकरण बदलिने पुगेको छ। कुनै पनि दलले बहुमत नल्याउने स्थिति भएकाले निर्वाचन पूर्वको अनुमान र योजना भत्किएको छ। दर्शक महानुभावहरू, यति बेला प्रष्ट नेपाली जनताहरूले सन्देश दिएका छन्। नयाँ दलको लहर चल्दा यसपटक राप्रपाले पनि उत्साह पर्दाक मत पाएकोले अन्तिम मत परिणामपछि सत्ता निर्णायकको खेल रोचक हुन सक्छ, तर जनादेशको मूल सन्देश बमोजिम सरकार बनाउने हो भने यथास्थितिको अस्वीकार हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको केही प्रतिनिधिमूलक पात्रबाट जनादेशबारे त्यो सन्देशलाई अर्थाउन सकिने देखिएको छ। दर्शकबिन, जस्तो काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्य जितेकी सोभिता गौतम 27 वर्षकी छिन्। उनीसँग सत्तारूढ दल गठबन्धनबाट पूर्व सभामुख ओन्सरी घरती मगर 44 र नेकपा एमालेबाट 68 वर्षीय पुराना नेता मणिराम फुयाल प्रतिस्पर्धामा थिए। उनलाई पनि उनले पछारेकी छिन्। ललितपुर 3मा ऊर्जा मन्त्री रहेकी माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषाल पराजित हुने पक्का छ। 60 वर्षीय भूषाल समकालीन राजनीतिकै प्रभावशाली र शीर्ष महिला नेता हुन्, जबकि चुनाव जित्दै गरेकी डाक्टर तोसीमा कार्की 33 वर्षकी रहेकी छिन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै काठमाडौँ 6मा चुनाव जितेका शिशिर खनाल 43, 7मा जितेका गणेश पराजुली 41 र 8मा जितेका विराज भक्त श्रेष्ठ 41। तुलनात्मक रूपमा युवाहरूलाई देश सुम्पिएको जनताहरूले प्रशस्त दर्शक महानुभावहरू सन्देश दिएका छन्। यो दलका सभापति रवि लामिछानेले आफैमा 47 वर्ष पुगे। समानुपातिक तर्फबाट आउन सक्ने सम्भावित सांसद पनि युवा नै छन्। नयाँ र अवसर नपाएका त्यसै भइहाले हो। दर्शक महानुभावहरू, यति बेला यसको असर ठूला दलमा पर्यो। काठमाडौँ 5मा काङ्ग्रेसका प्रदीप पौडेलसँग पराजित भएका एमालेका ईश्वर पोखरेल पटक पटक सरकारमा गएका नेता हुन्। एमालेकै संस्थापक ईश्वर पोखरेल लगातार यही क्षेत्रबाट चुनाव जितेका थिए। उता गगन कुमार थापा, दर्शक महानुभावहरू, विश्वप्रकाश शर्मा लगायतले जितेका छन्।